नभ्याएर हेर्न पाएपछि त बस्नुपर्ने हुन्छ बाध्यताले।
पर पुग्नु पाए भोलि मध्ये जाने बेला सबै घुमेर बेला घर जान पाइन्थ्यो।
भोलिको चाहिँ सबै सहिलो हुन्छ। सहिलो हुन्छ, धेरै सहिलो हुन्छ।
म्याग्दीको गलेश्वर धाममा छौँ हामी यतिखेर।
पहिला हेर्ने हो चाहिँ यसो हेर्ने अनि पछि फोटो खिच्ने जाने।
मुक्तिनाथबाट फर्केर गलेश्वर धाममा छौँ।
आउँदाखेरि फोटो टाउ त्यहाँ जति पनि छ।
आठ रोपनीमा फैलिएको एउटै शिला छ भनेर भनिएको छ। अब हेरौँ कस्तो छ।
मन्दिरबाट भित्र छिर्नु भयो भने फर्केर भिडियो खिच्ने,
र त्यो शिलाको शिर भागमा चाहिँ मन्दिर स्थापना गरिएको हो।
अनि त्यहाँ उता गएपछि यता फर्केर चाहिँ अहिले पछि
बहुद्देशीय सत्सङ्ग सभा भवन।
दिदी लाउनु
ल होइन, यस्तै नमस्कार
तिन पारी हाल्थ्यो त्यही भेटी चढाउनु जाउँ है बुढा।
ढोग्न मिलिहाल्छ नि। यतिखेर आएर धुप बत्ती पूजा भन्ने।
जाउँ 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 जाउँ, अगाडि जाउँ, अगाडि जाउँ त म अगाडि पछाडिबाट खिच्दै आउँछ फेरि।
पैसा शिलालेख टाँसेर भ्याएन ल।
ए पैसा त कति
हाम्रोतिर चाहिँ पैसा उठायो भने त्यसो भन्छ ल, यहाँ शिलालेख, यहाँ शिलालेख, त्यहाँ शिलालेख सबै।
त्यही होइन, पैसा उठाउने तिमीहरू भन्ने। गलेश्वर मन्दिर ताता महानगरको नावली शिलालेखमा।
चस्मा लाउनु अलि पखाइ चस्मा लाउनु त्यस्तो भएको अलि आउनु अलि माथि आउनु
गेटको फोटो ल्याउँ एउटा।
लागेको
के चप्पल लाएर गएको नि त के हो? कोही खोले कोही लाखान
चप्पल त खोल्नै खोल्ने होला।
कसैलाई थाहा हो, कसैलाई थाहा भएन।
त्यस्तै लाग्यो मलाई।
चप्पल खोले त मन्दिरमा जुत्ता खोलेर जानु पर्दैन, जुत्ता यहाँ खोल्नु पर्छ।
ल शिला यहाँबाट सुरु भयो है। ल यहाँ भिडियोसँग फोटो पनि हुन्छ, कुचुक कुचुक्क सँगसँगै बस्यो भने त।
टाढो पारेर खिच्नु न, आउनै बुढो मन्दिर दर्शन गरिहाल्छ।
शिला कस्तो छ, कति फराकिलो छ आठ रोपनी त भने म हेरिरहेको छु। आठ रोपनी कतिसम्म छ के हाम्रो बुढा नीलकण्ठको महादेव जस्तै जलशैयामा महादेव विराजमान हुनुहुन्छ।
अविच्छिन्न शिला कतै नछुटिएको बसा 13 रोपनी भनेर सुन्ने हो, 8 रोपनी यहाँ देखियो। कुल क्षेत्रफल 13 रोपनी मध्येको 8 रोपनी क्षेत्रफल चाहिँ शिलाले मात्रै ओगटेको भन्ने हुनसक्छ है। यसको बारेमा अलिकति अध्ययन गर्नै पर्ने हुन्छ।